म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरुमाझ म उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रिन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनुको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्ने छ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिनेछु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु। तपाईँ हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु। धेरै लामो समयपछि मैले तपाईँहरूमाझ एउटा जानकारीमूलक भिडियो ल्याएर उपस्थित भइसकेको छु र अहिलेसम्म जतिले सपोर्ट गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद। र म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टरभित्र आइसकेपछि जुन प्लसको मार्क देखिन्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ हाम्रो अगाडि धेरै फ्रेमहरू आउँछन्, जसमध्ये 9:16 एस्पेक्ट रेसियोलाई फ्रेमलाई क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हामीले एउटा जुनसुकै कलरको भए पनि ब्याकग्राउन्ड एड गर्नुपर्ने हुन्छ र मैले एड गरेँ। र यो ब्याकग्राउन्डलाई तपाईँले अलिकति लामो बनाउनुहोस् आवश्यकता अनुसार, त्यसपछि ओके गर्नुहोस्। त्यसपछि यसको माथि ग्रिन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि धेरै अप्सनहरू आउँछन्, जसमध्ये मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। हामी ग्यालेरीभित्र जान्छौँ। त्यसपछि हामी ग्यालेरीभित्र गइसकेपछि जुन तपाईँहरूमाझ मैले एड गरेको छु त्यो ग्रिन स्क्रिन एड गर्नुपर्ने हुन्छ। र यो ग्रिन स्क्रिन भिडियो तपाईँहरूले कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला। मैले यसै भिडियोको डिस्क्रिप्सनमा green screen video download link भनेर लेखेर राखिदिनेछु। तपाईँले त्यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड सम्बन्धी जानकारी नहुने साथीहरूले यसै भिडियोको अन्तिममा डाउनलोड सम्बन्धी जानकारी रहेको थोरै भिडियो राखिदिएको छु, त्यो हेर्नुहोला। र कैँचीको छेउको जुन बक्स देख्नु भएको छ मैले त्यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यता देखिने धेरै बक्सहरूमध्ये मैले फुल बक्समा क्लिक गरिदिन्छु। खास गरी यो ग्रिन स्क्रिन भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्रै यो। त्यसपछि ओके गर्छु। त्यसपछि जुन तपाईँले देखिरहनु भएको छ ग्रिन स्क्रिन, त्यसलाई हटाउनु पर्ने हुन्छ र हटाएर हामीले आफूले चाहेको भिडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले भर्खरै एड गरेको ग्रिन स्क्रिन भिडियोलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यता धेरै अप्सनहरू खुल्छन्, जसमध्ये कोर्मा की भन्ने एउटा अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि माथि इनाबेल भन्ने अप्सन छ त्यसमा हामी क्लिक गरिदिन्छौँ। जुन तपाईँले देख्नुभएको छ ग्रिन स्क्रिन हटेको छ भने ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखेको छ। तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि यसरी प्रष्ट देखिनुपर्ने हुन्छ। थोरै तपाईँले सेटिङ मिलाउनुहोस्। सेटिङ मिलाइसकेपछि अब तपाईँहरूले कसको भिडियो एड गर्ने हो यो माथि, त्यो तपाईँले आफूले चाहेको भिडियो एड गर्न सक्नुहुनेछ, त्यो ग्यालेरीमा रहनुपर्छ। र त्यसको लागि हामीले एड गर्नको निम्ति फेरि हामी यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि अघि नै चाहिँ धेरै अप्सनहरू खुल्छन्, जसमध्ये हामी मिडियामा क्लिक गरेर ग्यालेरीभित्र जान्छौँ। त्यसपछि हामीले जुन भिडियो, यो भिडियो मैले एड गरेर देखाएको छु र जुन तपाईँले पनि यसरी एड गर्न सक्नुहुनेछ। र यो ग्रिन स्क्रिनको बराबरमा हामीले ब्याकग्राउन्डलाई क्लिक गरेर कटिङ गरेर फालिदिन्छौँ, किनकि त्योभन्दा लामो मिल्दैन। त्यसपछि जुन भर्खरै एड गरेको भिडियो छ त्यसलाई अलि माथि लगाउनुहोस्। त्यसपछि सानो स्क्रिनको बराबरमा यहाँनिर राखिदिनुहोस्। त्यसपछि यता थ्री डट भन्ने अप्सन छ होइन, त्यसमा हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि सेन्ड टु ब्याक भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गरिदिन्छौँ। जुन तपाईँले देख्नुभएको छ भिडियो पछाडि गएको छ र तपाईँहरूले थोरै यसलाई आफ्नो ठाउँमा राख्न सक्नुहुनेछ। त्यसपछि राखियो, त्यसपछि ओके गर्नुहोस्। जहाँसम्म लाग्छ भिडियो तयार भइसकेको छ, म तपाईँहरूलाई प्ले गरेर देखाइदिन्छु।
डाँडा घरे साइली कहिले लात्ते गरे।
कपिराइट आउँछ साथीहरू, त्यसले गर्दा मैले साउन्ड म्युट गरिदिन्छु। साउन्ड म्युट गरेर तपाईँलाई पुरा देखाउँछु। र यसरी भिडियो बनाउनु होला, मनोरञ्जनको लागि बनाइने भएको कारणले तपाईँहरूले पनि मनोरञ्जनको रूपमा लिनुहुनेछ। र यति भन्दै भिडियो तयार भइसकेको छ। अब यसलाई हामीले ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ। ग्यालेरीमा सेभ गर्नको निम्ति यता देखिने सेयरको बटन छ, त्यसमा हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि स्पोर्ट भन्ने अप्सन आउँछ। स्पोर्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि यो तपाईँ हाम्रो भिडियो ग्यालेरीमा सेभ हुन्छ। सेभ भइसकेपछि यसलाई हामीले विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ भन्दै तपाईँ माझबाट म हेमलाल घरती अर्को भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै छुट्टिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। साथीहरू, ग्रिन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्क्रिप्सन खुल्छ। त्यसपछि green screen video download link भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै।